जिन्दगी गबर होइन। ए गाजलुती ठुला ठुला आँखा बाबा ल धादिङ बजार। So hello and what's up everyone, this is me Sanjit from Bagmati province. So I hope सबैजना सन्चै हुनुहुन्छ होला होइन। दसैँ सकेको छैन मान्छेहरूलाई, तर हामी चाहिँ अब के गर्नु, काठमाडौँ फर्किनु पर्ने हुन्छ होइन। सो थम्बनेलबाट पनि थाहा पाइसक्नु होला तपाईँहरूले, we are returning back to Kathmandu. अब कति बस्ने धादिङ होइन भाइ,
मलाई यार भिड्न पऱ्यो नि यार।
जानै परिहाल्छ आखिरमा
आखिरमा।
होइन। जान मन त थिएन मलाई नि, जानै पर्छ, मन नलाई नलाई नि भने जस्तो भइहाल्यो। गाह्रो छ के त, अनि यस्तो अकस्मात मिल्दिने कसरी?
के काठमाडौँ निक्लिनु भयो है? काठमाडौँ निक्लिनु भयो?
भाइ सरप्राइज भयो, भाइ फेरि सरप्राइज भइरहेको।
भयो नि भर्खर।
सो हामी चाहिँ धादिङबाट निस्किसकेका छौँ होइन। अब हामीसँग छ दुईवटा एन्टर्क, हाम्रो ठाकुर दाई अर्को एउटा एन्टर्कमै हो, अनि अर्को एकजना एनएसमा, अनि हामी छौँ दुईजना दाजुभाइ। यस्तो झोलाहरू बोकेर निस्किसकेका छौँ। धादिङबाट निस्किएको यस्तो बवाल मजा आउँछ त मलेखुसम्मको बाटो है, आनन्दले। ठाकुर दाइले पनि नम्बर प्लेट चेन्ज गरेछ। त्यो नम्बर प्लेटमा यस्तो फ्ल्याग थियो क्या नेपालको, अनि त्यो पनि ट्राफिक इस्यु भएर क्या, त्यो पनि चेन्ज गरे अरे। अनि यहाँनिर ससा गाइस ससा, ठ्याक्क 3:30 भइसकेछ होइन। 4:30, 5:30, 6:30, 6, 6:30मा त पुगिहाल्छ नि हामी। बाटो फेरि ओ my God, हाइवेमा यस्तो भएपछि के हुन्छ? ओए, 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 मजा भएन नि फेरि त। ल, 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 ओ, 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 ओ। दसैँ आयो। यस्तो भए बहुत रमाइलो हुन्छ त भाइ। दाइ आइरहनु भएको छ पछाडि पछाडि, बवाल भइरहेछ, बब्बालै टर्निङ गाइस धादिङको। यहाँबाट यस्तो हेर्ने ठाउँै राखेको छ, त्यही भएर तलबाट केही आएछ कि भनेर। It is known as च्याडुको घुम्ती, धादिङको बबाल होइन भाइ, सबैले च्याडुको घुम्ती भनेर चिन्छ। दामी। यो नि त बाटो अनुसारको फेरि यस्तो बाटोमा त कुदाउनु परिहाल्यो नि ड्युक 250 त, एन्टर 125 यस्तो कुदाएपछि। लु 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 लु, मुड चाहिँ यहाँनिर कहाँनिर हो? ए अलि यताबाट ल्याएँ नि त मैले।
दाइ दुख्छ कुद्न खोज्छ यार।
दुख्छ भनेर कुदिन छोडिहाल्छु नि। ओभरअल्ली दसैँ चाहिँ बबालै भयो होइन। त्यही हो, के हुन्छ र बच्चा बच्चामा हुँदा त्यस्तो रमाइलो त हुँदैन दसैँ आजकल। गयो पिङसिङ खेल्यो, मासु भात खाइयो होइन। लुगा नयाँ नभए पनि साबुन चाहिँ नयाँ साबुनले धोएकै लुगा लगायो होइन। त्यही भएर दसैँ खुसी भयो, खुसी साथ रमाइयो, दसैँ मनाइयो भन्नुपर्छ। धादिङबाट मलेखु आउँदाको खतरा बब्बाल बाटो है यो चाहिँ, यस्तो मजा छ नि। 1 किलोमिटर मलेखु, ल मलेखु आउन हामी 1 किलोमिटर मात्रै बाँकी छ। यसरी कुरेर नि पुरै now at Malekhu होइन, ऊ यहाँ पुरै कुरेर बसिरहेको छ, आउँदैछ। लो ढिला होला छ त दाइले त। 4:54 अलमोस्ट 4 बजी छ रहेछ। मलेखु बजार ट्याक्क आइपुग्यौँ। धादिङबाट जस्ट 18 किलोमिटर चाहिँ हामीले पार गऱ्यौँ होइन। अब हामी एउटा लेफ्ट लाग्छौँ काठमाडौँ जानलाई, राइटलाई भने पोखरा जान्छ। पोखरा, नारायणघाट, चितवन जता जानु पऱ्यो नि राइट मुगलिन पुगेर हो त्यो चाहिँ होइन। Trishuli 44 kilometre, Kathmandu 64, Kodari 183, Jiri 257 जिरो भने जिरी भने सिन्धुली होइन। ल यस्तो मजा जानुपर्छ। हाम्रो राइडर अगाडि लागिसकेको छ, कस्तो दामी भयो यार, धोएर चट्ट बनाइदिनेछ। हेर्दै हेर्दै त्रिशुली यता हेर्दै हेर्दै यसरी हाइवेमा कुद्नुको मजा बेग्लै छ क्या, बेग्लै, पुरै बेग्लै।
A few moments later.
Guys, as you can see, बवाल देखिन्न त यो हाइवे। क्या खाली पनि क्या हुन्छ। यता त्रिशुली, साइडमा त्रिशुली, यता हाइवे, यस्तो मजा आउँछ होइन। आदम घट, आदम घट। खोइ ठाउँ त खोइ। के अरे? त्यस हाम्रो दाजु आनन्द रफ्तारमा हान्ने हो क्या राइड चाहिँ। हाम्रो दाजु क्या आनन्द रफ्तारमा हान्ने हो क्या, आनन्द तरिकाले। होइन भाइ, फेरि शिरमा शिरफुल सजाकी, बोलु बोलु लाग्छ कति लजाकी, यो मनले त्यो मनलाई छुन्न र, पिरती लाउन मैले हुन्न र, हे मैचाङ निलै लै कालो केसमा रिबन बाटेकी होला। सोच यस्तो केही हुँदैन क्या। यस्तो अब गाइस 4:30 बजिसकेको छ होइन। हामी गल्छी आइपुग्नु लगभग 1 घन्टा लाग्यो क्या भाइ हामी धादिङबाट आउनलाई। I don't know फर्स्टमा कति हेरेको थियो टाइम होइन। जस्ट we arrive Galchhi अनि here is left, अर्को जाने बाटो होइन। त्यो लेफ्टको बाटो चाहिँ नुवाकोट, उता बट्टा, रसुवाहरू जाने बाटो हो के अरे। एन्ड यहाँबाट सिधै जाने हामी काठमाडौँलाई चाहिँ। ओए कस्तो यार, म त लाइक हुन्छ नि साइडलाई नबलिकन यता हालिदिनु लाग्यो जस्तो लागिरह। त्यो टक्क तिहार सकिएपछि बित्तिकै तिलिचो एकचोटि तिलिचो बेस क्याम्प जाने भन्ने कुरा छ 1 विकको। लेट्स चाहिँ हेरौँ के हुन्छ। अनि सबै कुराले साथ दियो भने जानैपर्छ। I hope corona अब योभन्दा बढी बढ्दैन होइन। अरू त के चाहेर, साथीहरू छँदैछन्, अफिसको लिभ मिलाउनु पर्ला। अनि तिहारपछि त 7 days, 7 days, 5 2 डङडुङ्गे पुल। अब सिमला आइपुग्ला होइन त। ओए। लो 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 लो, के भइरहेछ? ओहो, जाम पर्या के हो? तलतिर सब खाली थियो, यहाँ यस्तो जाम। मार्यो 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 मार्यो, बुत्तिकै पार्यो।
गर्छु फोन है।
गर गर गर। यस्तो कुलोबाट नचलाए त हाइवे आएको मतलबै भएन नि, होइन भाइ? साँझ जब पर्छ तिमीलाई सम्झिन्छु, सपनीमा पनि म किन झस्किन्छु, तिमीलाई सम्झी बाटो हेरी कुरिरहन्थे म सानोमा। पिङ गाइस, पिङ पिङ पिङ, एबाट ल।
ए बडा छ कि
के ग बाटो हो? ग बाटो हो? जिन्दगी गबाट होइन? ए गाजलुती ठुला ठुला आँखा, तिर पनि बसे यो दिलैमा कालो लामो परेली केस छाल पनि बस्यो यो दिलैमा। ल मबाट, मबाट के हो रे? छौ मायालु तिमी कता छौ? दरेर भन्छ रबाट होइन त। रातो रानी फुले झैँ साँझमा तिमी फुल्यौ कलेजी माझमा मनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर। लैले अनि लबाट हो अब। लै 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 कठै बरीलाई भन्नेको नै छ र तिमी र मलाई लै नि लै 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 चौ डाँडै काटी नौ डाँडै पारी तिमीलाई म छु म तिम्रो साथीलाई नि लै लै लै। सारङ्गी रोयो का रोयो जहाँ रोयो मेरै मन छोयो जाउ माया सर र पिर मान्ने को छ र माया भन्दा ठुलो नै के छ र नि लै लै। ल नै आयो फेरि लै लै लबाट आउँछ। ल ल ल लैबाट गर्दा पनि तिमीलाई भुल्न गाह्रो भो, यस्तो लाग्छ अब त जिउन पनि साह्रो भो। जसले हार्छ उसले खाजा खुवाउने है नौ विषयमा। अन्ताक्षरीमा जसले हार्छ त्यसले नौ विषयमा खाजा खुवाउने है। गाह्रो पेट्रोल हाल्नु पऱ्यो नि त अब होइन चट्ट पारामा। ए फुल गरिदिने दाइ। ए 130.5 भइसक्यो फेरि। ओहो हैट, पेट्रोल हालेर नसक्नु। हामी नौ बजी पुग्ला अब होइन। पेट्रोल पनि टन्न हालियो, अब आफूलाई अलिअलि हाल्नु पर्ला। अब पेट्रोल सेट्रोल अब हामीलाई पनि हाल्नुपर्छ नौ बिसतिर गएर अलिअलि। त्यसपछि भनेको त गाई नौ बिसै आइपुग्नु लागिसकेको थियो होइन। यीबाट गीत पनि आएन, अब यीबाट के गीत आउँछ त यार? लौ न कसैले यसो कमेन्टमा भनिदिनु न। भाइले त जित्ने भयो त। लास्टमा यी पुगेको थियो, यीबाट त खै इसाराले बोलाउनु पर्दैन भनिसक्यो अघि। यी फर्की हुन्छ। नौ बिसे गाइज, नौ बिसे 5 बज्यो ठ्याक्क। अनि नौ बिसे आइपुग्यौँ। के हो यस्तो दाइ त यहाँ? खै यार सब बन्द छ दाइ, सबै बन्द छ, कहाँ बस्ने? खोला बसौँ न त, खानी खोला बस भन्नु उसलाई। अँ हुन्छ, खानी खोलामा बसौँ भन्न। खानी खोलामा भनेको त खानै पऱ्यो नि होइन? कस्तो यार खानी खोला भन्ने त छ त यार। थकित भयो यार, थकित थकितै नि पुरै। लेफ्टबाट गाई सरी। के हो चेकिङ सेकिङ डह्रो छ क्या? ए रात पर्न लाग्यो यार गाइज, 5 सवा 5 भयो। राइट now हामी 5:15 भइसकेपछि चाहिँ खानी खोला आइसकेका छौँ। अब हाम्रो त काठमाडौँ त धेरै टाइम लाग्दैन, धेरै टाइम किनभने जाम परेन भने 1 घन्टा लाग्छ होला। जाम परेन, जाम पऱ्यो भने त अब देखा जाएगा, गड नोज। अनि यता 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 कता कता यता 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 यता
कता
अब खानु परेन भने बुल्का भइसक्यो ढाड दुख्यो। धुलोबाट किन बाबा सुरु भयो फेरि अब एकै नभए कोस्टेबाट लास्टै हुन्छ यार, झन् यसै थकाइ भएर लागिरह्यो होला।
वाह, चाक दुखिन्छ हिँड्दा हिँड्दा, दिक्क लाग्ला तिमीलाई त।
ए तेरि,
सिमलेमा क्या यार, एक मिनट सुत्यो क्या आएर।
म त होइन, म त यो बाइकमा बसेर पनि झरेको थिएँ क्या।
सिमलेमा
अनि हिमालय
खाने होला भन्दा अलि माथि रहेछ सिक्रे खोला भन्ने।
आएको बाइक त खतरा रहेछ।
कस्तो दामी यार उसको त। ल ल ल केटा ल आयो होइन। यो दुध चिया हो, यो कालो चिया हो, केही देख्दिनँ हेर्दाखेरि। बिल यही हो, कति हो रे, कति रुपियाँ यो बिल? त्यही हो, 75 पर्दो रहेछ एउटा। ल 85, 75 रुपियाँको चिया खाइयो होला। एकचोटि टेस्ट गरौँ यार, यो त गर्नै पर्छ यार। केटा ल, सिक्रे खोला ग्रिन भ्यू रेस्टुरेन्ट दरै चिया खाइयो होइन। जस्ट 75 रुपिसको कालो चिया भनेपछि हामी खत्रै हो क्या हामी
धेरै खतरा।
है। होइन, चिया त मजै हो। ल यस्तो यस्तो यस्तो
मड्का चियाहरू त खत्रै हुन्छ नि यार यति।
ल जाउँ अब, शीतल भयो, बिस्तारै जानुपर्छ। खै यार ब्रेक सु फेरेको यस्तो हुन्छ क्या, नयाँ ब्रेक सु फेऱ्यो भने त्यो एकचोटि एकलट खिएर फेरि कस्नुपर्छ भन्थ्यो, सायद त्यही होला, I don't know के हो। ल केटा सिक्रे खोलाबाट निस्क्यौँ, बवाल मजा आयो चिया खायो। अब रात पनि लाग्यो, न्यानो न्यानो भयो,
दामी हुन्छ भन्दै थियो।
टक्क लाएर। हाइवेको होइन, हाइवे यस्तै हुन्छ केटा, अलिकति एक्सपेन्सिभ यार, अति गरिदिने क्या। ब्ल्याक टीको 75 लिइदिने। राइट, यस्तो साह्रो धुलो गाइस, धुलो त बवालै छ नि यार। ओ नो, यो सुरुङ मार्ग छ नि जुन त्यो बलम्बुनिर सतुङ्गलभित्रको सुरुङ मार्ग जोड्ने सुरुङ मार्ग बन्दैछ यहाँनिर। अनि त्यसले गर्दा एकदमै बाटो चाहिँ खोस्टा भएको छ, खोस्टा पुरै यस्तै हो। तर कस्तो बवाल देखिने है लाइनमा, लाइनै क्या। केटा नागढुङ्गा आइपुग्यो, नागढुङ्गा। अब काठमाडौँ छिर्यौँ हामी। हेलो नमस्ते काठमाडौँ, हामी आउँदैछौँ गाइज। अलमोस्ट 7 बज्न लागिसक्यो होइन, हामी 7 बजी त घर पुग्छौँ होला, 6:45 भयो। It's my एन्टर्क। एउटा दाइलाई वेट गरिरहेको छौँ हामी त्यहाँनिर, आउँदै हुनुहुन्छ सन्जी डायरिज। बाबा यस्तो छ मेरो हालत यार, यति ब्यागहरू हालेर ल्याएछु। ओ आऊ, हेलो, के गर्दै हुनुहुन्छ मम्मी? ए खाना बाँकी छ क्या? ए हस्, हामी यता कलङ्की पुग्यौँ, अब पुग्यो लगभग। कस्तो बवाल भ्यू देखिने है कलङ्कीबाट यता। नाइटमा त पुरै रातो रातो, यताबाट जाने पुरै रातो रातो, उताबाट आउने त्यो येल्लो येल्लो लाइट क्या पुरा।
केटा हो कहाँ हो?
कहाँ हो कहाँ हो? अलराइट गाइज, राति भइसक्यो, अब हामी कलङ्की पनि क्रस गरिसक्यौँ। अब let's end the vlog. अनि त्यसपछि गोप्रोको ब्याट्री पनि सकिन लागिसक्यो होला होइन। I hope you enjoy this video. अनि कस्तो लाग्यो तपाईँहरूलाई है, let me know in the comment section. नराम्रो लाग्यो भने पनि कमेन्टमा भनिदिनु, केही छैन। नेक्स्ट भिडियो नआउन्जेलसम्म लागि स्टे ट्युन अनि किप सपोर्टिङ है। अनि love you, take care, bye bye guys.